कतिपय ठाउँहरूमा जान्छन् नि आफ्नो मेहनतहरू लुकाउन खोज्छन् होइन, दबाउन खोज्छन्। म चाहिँ त्यो अलिकति चाहन्न होइन, किन भन्दाखेरि अब परदेश जस्तो ठाउँमा आइसकेपछि मेहनत कस्तो हुन्छ भन्ने कुराहरू सबैले बुझुन् न भन्न म चाहन्छु। यो त सेफ्टी बेल्ट हो त हो यार, सेफ्टी बेल्ट यो बेल्टमा
हाँ यो सेफ्टी। साला ही करता है कि ना करता है यार?
जितना भी देख रहे हो भाई लोगन है सब नंगा बाबा, बड़ा शानदार आवाज है हो।
खाली आवाज
डग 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 डग। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज चाहिँ हामीहरू बिहान बिहान ड्युटी जाँदै होइन, मौसम एकदम शीतल छ। अब साइडमा कस्तो हुन्छ भन्ने कुरा त थाहा छैन होइन, अब साइडमा गएरै थाहा हुन्छ त्यसको बारेमा।
साइडमा पानस हुन्छ।
के हुन्छ अरे साइडमा?
गर्मी
नै मलाई भाषामा क्या
पानस
पानस। ल साइडमा चाहिँ पानस होला, अब झानस होला, जेसुकै होला होइन, तर त्यो चाहिँ साइडको कुरा हुन्छ होइन। अहिले चाहिँ मौसमहरू तपाईँलाई भन्नुपर्दाखेरि एकदम सुन्दर छ मौसम चाहिँ, एकदम रमणीय खाले। अहिले हामी जाँदै हाइवेको छेउछेउमा यो नजरहरू हेर्नुहोस्, हाइवेमा चाहिँ यसरी नै मजाले सुन्दरताको साथ बनाएको छ। यो चाहिँ तपाईँहरूको टासिक the guest hotel. यहाँ चाहिँ जति पनि मान्छेहरू पर्यटकहरू आउँछन् समुद्रको लागि भनेर, त्यो पनि एउटा चाहिँ गेस्ट होटल हो यो चाहिँ।
गाड़ी तो ये मशीन बंद कर ले रहा नहीं।
जस पसलहरू खोलिरहेको छन् होइन, बिहान बिहान यहाँ चाहिँ जस खानेकुरा प्रशस्त मात्रामा पाइन्छ बिहान बिहान। त्यस्तो भोकले मरिने भन्ने चाहिँ छैन यहाँ चाहिँ होइन, हो कि नै?
पैसा चाहिँ चाहियो।
पैसा चाहियो, पैसा भयो जहाँ पनि खान पाइयो होइन, हो कि नै?
हो,
अनि तपाईँ छुट्टी जाने भनेर भन्दै हुनुहुन्थ्यो, के भयो अरे यसो?
छुट्टी क्यान्सल भयो, अब के गर्ने?
अनि के को लागि क्यान्सल भयो त?
के को लागि अब राजधानीको डेट सकियो भन्छ,
राजधानी कति छ डेट?
31सम्म छ, 25 चलिरहेको छ, अझै 6 वर्ष चोखो छ। के भइरहेछ कुनि यहाँको सरकारलाई?
तपाईँलाई जान दिन मन नभएर चाहिँ उसले यसो गरेको हो क्या, जान दिन मन थिएन, त्यही भएर तपाईँलाई चाहिँ कहिले राजधानी भनेको कहिले के भनेको, त्यसैले गर्दाखेरि तपाईँलाई चाहिँ झुलाएको भनौँ न, तपाईँलाई झुलाएको। भनेपछि तपाईँ जानु न त्यसो छुट्टी।
अहिले जान्न अब म, अब फनभरिमा जाने, फनभरिमा
ल है, फरवरीमा जाने अरे। अहिले कता त फेरि?
पानी भर्नु पर्यो।
ल ल साथीले चाहिँ पानी भर्ने भनेको छ, जाँदैछौँ। अब आज चाहिँ बिहान बिहान साथीहरूसँग पनि यसो त्यो भ्लगहरू बनाऊँ न त भन्ने सोचले चाहिँ मैले चाहिँ एउटा रमाइलो पलको लागि चाहिँ यो भिडियो बनाएको छु। साथी छुट्टी जाने भनेको क्यान्सल गरिदिएको छ कम्पनीले, किन त्यो त थाहा भएन होइन। अब तपाईँहरूलाई मैले के कस्तो हुन्छ फेरि साइडमा काममा लिएर जान चाहन्छु। हाम्रो वीरेन्द्र भाइले चाहिँ मेसिन बिग्रे बिग्रे गरेर चाहिँ होइन, आज यो खाले मेसिन लिएर आएको छ होइन।
मैकेनिक बोल रहा था, बोलो रे हमेशा मशीनें बिगाड़,
तो बिगाड़ेगा तो नहीं बोलेगा, हमेशा बिगाड़ता है।
अब बिगड़ जाएगा तो कौन आपका कुछ हो जाएगा तो बोलेगा, बोले क्यों हो गया साला आदमी से खराब।
चलो ठीक है। ल यार यस्तो मेसिन ल यार, यो त सेफ्टी बेल्ट हो त हो यार, सेफ्टी बेल्ट यो बेल्टमा
हाँ यो सेफ्टी। साला ही करता है कि ना करता है यार? गड़ेगा कि नहीं गड़ेगा?
अब पहन के देखो, अब काम सुरु भएपछि थाहा भइहाल्छ नि गर्छ कि गर्दैन भनेर। सेफ्टी बेल्ट यस्तो छ कि साथीलाई है तेरिको। पानी पियो, पानी पियो, अब सुरु गर्नुपर्छ है।
साल में एक दो करता होगा।
ओ साथीले चाहिँ जहिले पनि मेसिन बिगार्छ नि त, हिजो पनि लिएर आएको थियो, त्यो पनि बिग्रियो।
जब छुट्टी करी तब तक
आज चाहिँ अब उसलाई चाहिँ तैँले मेसिन बिगारेर खसस्, यही लहर चला भनेर उसलाई चाहिँ पुरानो मेसिन होइन, कुन चाहिँ जमानाको मेसिन चाहिँ दिएको छ। हेर्दा पनि एकदम पुरानो छ। आज हामी चाहिँ यो
फिर 10।
सुन्दर गाउँमा चाहिँ आएको छौँ। राम्रो छ यो गाउँ चाहिँ, यो पार्क हो होइन। हामीहरू चाहिँ यहाँ बस्ने आराम गर्ने ठाउँ छ, एकदम राम्रो छ। यहाँ चाहिँ सुविधाहरू सबै कुराहरू भएको छ क्या हामीहरूलाई पनि। अब अरू ठाउँहरूमा हामीलाई बस्नु गर्न अप्ठ्यारो पर्छ भने यो ठाउँमा चाहिँ अलिकति सुविधा नै छ भनेर भनौँ न। किनकि यो छेउमा चाहिँ समुद्र पनि छ होइन।
तर यहाँ चाहिँ त्यही हो, समुद्रमा चाहिँ त्यस्तो रमणीय समुद्र छैन कि जति पनि यो कन्टेनरमा सामानहरू आउँछ त्यसको अनलोड गर्ने ठाउँ छ यहाँ चाहिँ, कम्पनी जस्तो भनौँ न ठुलो त्यो छ। अनि गाउँ चाहिँ जस एकदम राम्रो छ, मिलेको गाउँ छ यो पनि एकदम राम्रो। तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ जस्ट ओर्लेको छौँ। अब के कस्तो हुन्छ यसो साथीभाइहरूसँग चाहिँ रमाइलो गर्दै मैले चाहिँ यो भिडियो आज चाहिँ बनाइरहेको छु, जुन
खाली आज का लिखा है नापी बोले छुट्टी किया है।
कि तपाईँहरूमाझ राख्न खोजिरहेको छु। किनकि हामीहरू काम गरेर मात्रै त्यो उसमा जानु भएन क्या होइन, कहिले कहिले चाहिँ यसो खुसियाली पनि हामीहरूले गर्नु पर्यो। बाबा चाहिँ आज कति दिनपछि झाडु लगाउन आएको छ अरे आज?
लदान में सब आयल 30 दिन पछि
बाबा 30 दिन भइसक्यो, एक महिना भइसक्यो हो बाबा?
35 तारिखदेखि सुरु गर्नुभएछ, आज 35 तारिख भयो।
घाम पनि कस्तो खाले लागेको छ हौ आज त तेरिका। ल ल बाबा मस्त बनाइदियो होइन, आजको दिन त होला नि, फेरि भोलिदेखि त्यत्तिकै होला होइन, फेरि कुनै दिन काम लाग्छ झाडु चाहिँ।
नया लगैले बा भाइ बदल भयो, यो नयाँ है, ये आधा भाइको खोलेको बदल
ओ पुराना वाला का है क्या? हाँ
चल जाई
नहीं ये पुराना वाला नहीं है।
नया वाला
हाँ नया वाला काम नहीं है क्या? नया वाला कुछ काम ही नहीं है। नया वाला वो जल्दी जल्दी छेद बन जाता है, उसमें कोई फायदा ही नहीं है। करेगा आप बनाओ बनाओ त्यसैले बनाओ।
कति पलव खराब हो हमरा अंदर से पलव के जरूरत है।
के ऊ वायर चेन्ज गर्दै क्या फेरि?
कति ये कार्बेटर ये चेंज कर होगा
तेल ना पोतला हो।
हम तो काल्हू ओकरा के दबिए तभी ऊपर एथी हो जाए तो हम कहली मरदे जोगिंदर भाई केनते केते करल चालू हो जाला। कार्बेटर जब भी ऊपर ऊपर होए लागे
वो फंस जाता है ऊपर है।
हाँ चेंज करवा दे।
बड़ा शानदार आवाज है हो।
आवाज
डग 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 डग। पूरा एक ही जगह में था कि
ना ना, एक ही जगह का हम मदौरी जिला में बहुत जगह उसका तौनसा में भी जमीन था, जिम्मेदारी था, बहुत जगह जिम्मेदारी था उसका।
हाँ।
उसका मैनेजर था 15-20 बीघा जमीन उसका आमदनी से किन लिया, 15 बीघा 20 बीघा जमीन।
उसको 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 उसी का जमीन।
ना ना, और दूसरा आदमी सबको जमीन।
सुनो ना, कुत्ता पाले वाला उसको काट लिया तब वो वैसे बोला,
देखी वहीं देखी।
हाँ, बहुत पोसा, उसके बाद काट लिया ना साला।
उसको पहले काटा,
देखो मैं इतना से पोस रहा, कुत्ता को पोसने वाला कुत्ते रहेगा साला वो।
वो इसका मतलब उसी को काट दिया तो ऐसे बोलने लगा कि चलो भाई जो आदमी कुत्ता को पालेगा वो आदमी कुत्ता ही रहेगा।
गुरुङ दाइ भी तो कुत्ता पालता है,
हमारा कहाँ कुत्ता है?
अभी तो मर गया ना।
अभी तो मर गया, अभी नहीं है।
मनोहर बाबू के देखा बसंत बसंत हमर बेटा आले है, एगो बसंत कैसे मर गेलै डॉक्टर।
त्यो भात राखिदिएको लगाएर कौवा कुकुर सबैले खान थाल्यो। अब जितना भी देख रहे हो भाई लोगन है सब नंगा बाबा, और हम भी नंगा बाबा है, ऐसा नहीं है हम दूसरा है, ऐसा नहीं, हम भी नंगा बाबा है। सब यहाँ पे जितना है के हेर्दैछौ जोगेन्द्र? ओ जोगेन्द्र के हेर्दैछौ? के हेर्दैछौ?
म त यो टिकटक हेर्दैछु।
टिकटक? कसको टिकटक अरे?
मेरो छोराको।
छोराको टिकटक हेर्दै हो? ल ल ल ठिक छ ठिक छ। अनि घर परिवारको याद आउँछ? घर परिवारको याद आउँछ?
आउँछ नि त, किन आउँदैन? मजबुरीले आदमी बसेको छ बाहिर, यो विदेशमा, बाहिर त होइन विदेशमा।
विदेशमा। घर कहिले जाने हो त?
घर कुनै गारन्टी छैन, 2 साल लाग्छ कि 5 साल लाग्छ, कोही गारन्टी छैन।
ल ठिक छ। के खाँदै हो त अहिले?
अब के खाने,
नचाहिँदो कुरा किन गर्नुहुन्छ यार, यो तम्बाकु हो।
नचाहिँदो कुरा है,
यो त नचाहिँदो कुरा हो।
फाटेको जेबमा हात हाल्न चाहिँ अलिकति विचार पुऱ्याएर हाल्नुपर्छ क्या होइन।
त्यो मात्रा छ, सुर्तीको थाहा हुँदैन।
ल ल ल, अहिले भर्खरै चाहिँ खानासाना खाएर आराम गरिँदैछ होइन। मैले जे जस्तो हुन्छ तपाईँहरूलाई चाहिँ मैले यो कामको विषयमा होइन सबै कुराहरू मैले यथार्थ राख्न चाहन्छु। बिहानदेखि लिएर अहिलेसम्मको चाहिँ के कस्तो हुन्छ परदेशमा चाहिँ स्ट्रगल होइन, मेहनत, त्यो चाहिँ मैले राख्न खोजेको। अब किन भन्दाखेरि चाहिँ मानिसहरूले कतिपय ठाउँहरूमा जान्छन् नि आफ्नो मेहनतहरू लुकाउन खोज्छन् होइन, दबाउन खोज्छन्। म चाहिँ त्यो अलिकति चाहन्न होइन। किन भन्दाखेरि अब परदेश जस्तो ठाउँमा आइसकेपछि मेहनत कस्तो हुन्छ भन्ने कुराहरू सबैले बुझुन् न भन्न म चाहन्छु है, किनकि मेरो सोचाइ चाहिँ त्यो छ होइन। अब बिहान रुमदेखि हिँडेदेखि लिएर अहिलेसम्मको जे जस्तो हुन्छ, जस्तै अब बिहान रुमदेखि निस्क्यौँ होइन, लगभग 1.5 किलोमिटर जति हिँडेर हामी अफिस आउनु पर्ने हुन्छ। त्यसपछि हामीहरूलाई चाहिँ बस लौरीले चाहिँ साइडमा ल्याएर चाहिँ छोडिदिन्छ होइन। गाउँ कुन चाहिँ गाउँ काट्ने, कुन चाहिँ एरिया काट्ने भनेर उसले चाहिँ ल्याएर छोडिदिन्छ। अनि त्यसपछि हामीहरूले चाहिँ त्यो एरियाहरू चाहिँ सर्लक्कै काट्नुपर्ने हुन्छ। अहिले चाहिँ जस्ट काटेर चाहिँ भ्याइयो होइन। आज चाहिँ मैले भन्नुपर्दाखेरि मैले चाहिँ कामको विषयमा चाहिँ मैले केही पनि राखेको छैन। किन भन्दाखेरि चाहिँ मैले आज चाहिँ साथीभाइहरूसँग यसो रमाइलो हाँसो मजाक गरेको मात्रै राखेको छु। किन भन्दाखेरि चाहिँ हामी परदेश जस्तो ठाउँमा होइन धेरै मान्छेहरूको चाहिँ आफ्नो टेन्सन हुन्छ नि त, किनकि अब यति टाढा आइएको छ, घरको सबै परिवारलाई छोडेर यति टाढा आइएको छ। अब कसैलाई के को टेन्सन हुन्छ, कसैलाई के को टेन्सन हुन्छ होइन। त्यसमा चाहिँ हाँसो मजाक गरियो भने के हुन्छ भन्दाखेरि चाहिँ अलिकति एउटा भुल्ने आधार हुन्छ क्या, मान्छेहरूले अलिकति भुल्छन् होइन, त्यसरी भनौँ न। त्यसले गर्दाखेरि आज चाहिँ मैले अलिकति साथीभाइहरूसँग हाँसो मजाक गरेको मात्रै तपाईँहरूमाझ राख्न खोजेको छु। यही हो। कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ मेरो च्यानललाई होइन, मेरो यो भ्लगलाई मन पराइदिनु होला भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ नयाँ च्यानल हो, तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। जहाँदेखि पनि हेर्दै हुनुहुन्छ अवश्य पनि सपोर्ट गरिदिनु होला र लाइक कमेन्ट त आफ्नो ठाउँमा छँदैछ होइन, सेयर गरिदिनु होला, साथीभाइमाझ पुऱ्याइदिनु होला। किनकि अब परदेशमा के कस्तो हुन्छ भन्ने कुराहरू उहाँहरूले यो भिडियो हेरेर पनि बुझ्न सक्नुहुन्छ होइन। भिडियोमा यो परदेशमा चाहिँ कतिको मेहनत पर्छ भन्ने कुराहरू उहाँहरूले सकभर बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई। र जहाँ जाँदै यो पनि भन्न चाहन्छु कि सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। यहाँसम्म तपाईँले भिडियो हेरिसक्नुभयो भने अवश्य पनि सब्सक्राइब गरेरै जानुहोला। यही भन्दै आजको भ्लग चाहिँ म यही बन्द गर्न चाहन्छु। फेरि आगामी दिनमा तपाईँलाई यस्तै गाउँठाउँ लिएर अवश्य नै आउनेछु। यो भन्दै अहिले बिदा हुन्छु। हस् त, बाई।